नमस्ते सेवारो सम्पूर्णमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भाइटिका विशेष श्रृङ्खला चेलिको पिडामा जलेको माइती लघु कथा ल्याएर उपस्थित भएको छु। कुनै एक गाउँमा लाउरे र चाउरे दुई दाजुभाइ बस्थे। लाउरे पल्टने भएकाले ऊ प्रायःजसो पल्टनमा नै हुन्थ्यो। घरमा उसको पत्नी अक्सुरी र दुई छोराहरू थिए। चाउरे सधैँ घरमा तीन छोरा एक छोरी पत्नीसँग बस्थ्यो। उसको कमैना धमै लाउरेको भाइ डुकु चौरे नै थियो। उसको घरमा खाना लाउन धौधौ थियो, त्यसैले सदा उसको घरमा झगडा र कोलाहल हुन्थ्यो। लाउरे र चाउरेका छ सन्तानमध्ये एकमात्र चेली थिई नुमा। चाउरेको घरमा धेरै अभाव, गरिबी, दुःख झैँ झगडा हुने भएकाले सबैको प्यारी, मायालु, हाई हाई फुलका थुङ्गा झैँ नुमा लाउरेको घरमा नै सानै भएर बस्थ्यो। लाउरे र चौरेका घर एउटै आँगनमै थियो, तथापि नुमा आफ्नो घरको दैलोसम्म टेक्दिनथे। चौरेका छोराहरू खाना नपाएर भोकाएर कहिलेकाहीँ लाउरेको भान्साघरको दैलोसम्म जान्थे। चुलामा लाउरेका छोराहरूसँगै आफ्नै चेली केही खाँदै गरेको हुन्थ्यो। आफ्ना माइतीहरू ढोकामा भोकले प्याक प्याकी भएर र्याल चुहाउँदै गरेको देखेर चेलीको खाने लागेको गाँस रोकिन्थ्यो। ढोकाको त्यो काँडोरी अबोधा लखेटिन्थे। क्याम्मान अलक्षिणा असत्या, क्याम्मान अलक्षिणा असत्या, अक्सुरीले खोयाएर सोधेको झटिहाल्थ्यो। चौरेका छोराहरू दौडिन्थे। एउटै कोखका सन्तान भएर पनि चौरेका छोराहरूसँग चेली हुर्किनन्। लाउरेको सन्तान चाहिँ छोरी भई लाउरेको घरमा नै हुर्की। लभै खै आत्मीयता पनि आफ्ना माइती चौरेका छोराहरूसँग निमाको निकटता भएन। हुन पनि चौरेका छोराहरू लुम्रे झुम्रे ख्याउटे थिए, तर लाउरेका छोराहरू खाइलाग्दा हिष्टपुष्ट थिए। चौरेका तीन छोराहरू थिए। जेठा र कान्छा छोरा सन्तानमा गणिता मानिता हुन्थे। चौरेका माइला छोरा न गणिता थियो न मानिता नै थियो। मिल्दोमा मिल्दो, अमिल्दो साह्रै अनुमाने, नमिल्दो अनुमाने माइलो छोरा गौरे थियो। अनुमाने माइलो भएर होला मैलो दैलो अमिल्दो चौरेका छोरा गौरे सन्तानमा अवहेलित थियो। न उसको कतै गणिता थियो न मान्यता नै थियो। वंशाणु विज्ञानले प्रमाणित गरे झैँ जेठा र कान्छा ध्रुवीय केन्द्रीकृत थियो भने माइलो सन्तान र वंशमा नै अमिल्दो विकेन्द्रीकृत रह्यो। वंश जिन संयोजन विच्छेदन नियम झैँ समयक्रमसँगै नुमा एसएलसी दिन जिल्ला मुकाम गई। गौरेलाई केही ल्याइदिने आश्वासन दिए। गरिबीलाई गरिबलाई दिन्छु नभन्नु, राणीलाई लान्छु नभन्नु नेपाली उखान झैँ त्यो गरिब गौरे अबोध चेलीको कहिले केही ल्याइदिएला भन्ने आशै आशमा बाटो कुरेर बस्थ्यो चेलीको। एसएलसी सकियो, दिन बित्यो, हप्तौँ बित्यो, नुमा फर्किनन्। न उसको खबर न सामान नै आयो। चौरेको आशा हरायो, गौरेको आशा हरायो, चेली हरायो, सामान खबर आएन। आयो कलिलैमा भागेर पहिला गई रे। त्यो सुन्न साथ चौरे रिसले आगो भयो, घर झगडा भयो। अन्तमा नुमाको सबै सामान लत्ता कपडा एक एक भेला गरेर चौरेले आगो लगाए। न गौरेले रोक्न सक्यो न छेक्न नै सक्यो। त्यो आगोमा चेलीको अवशेषहरू दनदनी जलेको दृश्य हेरिरह्यो, हेरिरह्यो, मनमुटुमा पोलिरह्यो, चेलीको पीडामा जलेको अबोध माइती भएर। एकटक अडिग उभिएर रहेर गौरीले देख्नुसम्म देख्यो झोपडीको अनेकन झगडा लफडा अनेक अनेकता आफ्ना आँखाले मुटुले, आफ्नो आँखाले आफ्नो मुटुले। दिन फेरियो, समयक्रमिक परिवर्तित अनेक चक्र हेरियो। केही वर्षपछि नुमा धर्म परिवर्तन गरेर कट्टर क्रिस्चियन भएको सुनियो। पाँच भाइको एक चेली धर्म परिवर्तन गर्नु अघि केही सोच्नु पर्थ्यो, सोच्नु पर्थ्यो। दीपावलीसँगै भाइटिका वंशज रगतको नाता तोडेर जोडेको नातासँग केही बाध्यता परिबन्धमा परेर कसरी के गरे किन गरे पाँच भाइ माइतीले सोध्न नसके पनि समयले सोध्नेछ होला। लाग्छ कुनै दिन भाइटिकाले सोध्नेछ प्रश्न या उत्तर खोज्नेछ या सोध्नेछ। आखिर उसले माइतीहरू लत्याइ हुत्याइ व्यवस्था गरे। अन्तत उसले सकी।
ताकि बालापानमा एउटै कोखबाट जन्मेर पनि आफ्ना माइती भोकभोकै प्याकप्याकी र्याल चुहाउँदा पनि उसले सहन सकेकी थिए, खान हाँस्न सिकेकी थिए। कठोर शिक्षिका अक्सोरीको दीक्षित शिक्षार्थी भएर त्यसैको उपज चौरेको झोपडीमा चौरेका ती छोराहरूलाई न बालापन त यौवनमा भाइटिका आयो न लगायो। सायद चौरेका छोराहरूको मध्यङ्गलमा भाइटिका के हो सायद थाहा नहुन सक्छ। यावत यी अल्पकल्प ससाना कुरा भए तापनि मुटु घोच्ने बिजाउने शिल्प कल्प सिसा जिजीविषा रह्यो मानसपटमा हेर्दा। सरल लाग्ने देखिने तर तिनीहरूले साह्रै घोच्ने बिजाउने सताउने कि कस्तो सताउने कि। न चेली माइतीबीच मधुरता आत्मीयता नै थियो। एका आपसमा चौरेका हंस वंशहरू चेली भनेर हत्या गर्थ्यो, तर चेली लाउरेको छोराहरूलाई माइती मानेर मरिहत्ते गर्थे। यहाँ ध्रुव ध्रुवीयताको रहस्यता निकटता के थियो? समय कालखण्डमा एउटै कोखका माइतीभन्दा छलाङ्ग स्पष्ट व्यवहारिक रूपमा नै उसको निकटता आत्मीयता कुन धारका माइतीहरूसँग सोधौँला भन्ने चौरेको बीचहरूले निचहरूले एक दिन सोचेका थिए, सोच्नेछन्। चौरेका पत्नीको अकस्मात मृत्यु भयो। एक दिन नुमा आई फुल नै भई फुल चाहिँ हराई आमाको लास हेरी छुइन रोइन। आमा गरिब थिए, लुम्री थिए, झुम्री थिए। उनलाई जन्म मात्र दिएकोमा उनीहरूलाई वितृष्णा भएको पनि हुनसक्छ। नुमा भन्थे, म आफ्नै तरिकाले स्वर्गको कामना गर्छु। तिमीहरू गलत छौ, नरकमा छौ, सैतानमा लिप्त छौ, तिमीहरू शैतान हौ। नर्कमा भाँसिएर सर्पले डसेको मात्र देख्छु तिमीहरूलाई। नर्कबाट निस्किनुपर्छ अनि मात्र मेरो माइती हुन सक्छु। त्यो दुःखद घडीमा चौरेका छोराहरू मृत्युमा भावविह्वल हुँदै रुवाबासी गर्थे, रोइरहेका थिए। नुमा स्वच्छ कामना मात्र गर्थे मनमा नै, स्वच्छ कामना मात्र गर्थे मनमा नै। चौरेको अनुमानी छोरालाई त्यो दृश्यले साह्रै मन छोएको थियो, मन भाँचिएको थियो, धरती भाँसिएको थियो। न उसले बालपन न यौवनमा नै भाइटिका लगाएको थियो, न चेली माइती बीच नै आत्मीयता थियो। आफ्नै चेलीबाट अपहेलित तिरस्कृत भएर चेलीको पीडामा जलेको माइती भएर सहेर देखेर उसले तन मनबाटै भाइटिका मनाउने छोड्यो। हर भाइटिकामा ऊ पायप भन्ने ताल तलाउ वा नदीमा बस्थ्यो, नदीमा चेली मानेर पुज्थ्यो, डुब्थ्यो, नुहाउँथ्यो अनि फर्किन्थ्यो। यसरी वर्षौँ वर्ष बित्यो, निधार बित्यो, धेरै भाइटिका बित्यो। कुनै एक भाइटिकाको दिन गौरे नदीमा नुहाउँदै थियो। ठुलो भेल बाढी एक्कासी आयो, हताश छायो। त्यही हताशमा एउटा लास नदीको छेउमा ल्यायो। चौरेको छोरा गौरेले नजिकै गएर हेऱ्यो, चिन्यो, आफ्नै चेली नुमा थिए। आफूले छोए चलाए पाप लाग्ला, स्वर्गमा हिँडेको बा नर्कमा नि पुग्छिन् कि भनेर छुन रुन आँट गरेन र रोएन। अलग्गै स्वर्गमा नै बास होस् भन्ने चेलीको कामना गर्दै बाँसको घोसली नदीतर्फ